दर्शकवृन्द, भारतमा जारी टी20 विश्वकपमा सुपर 8मा पुग्ने लक्ष्यसहित नेपाली क्रिकेट टोली आफ्नो दोस्रो खेलमा आज इटली विरुद्ध खेल्दैछ। आफ्नो पहिलो खेलमा इङ्ल्यान्डसँग मात्र 4 रनको झिनो अन्तरले पराजित भएको नेपाली टोली दोस्रो खेलमा इटलीमाथि जित निकालेर सुपर 8 प्रवेशको सम्भावना जीवितै राख्न चाहन्छ। उता आफ्नो पहिलो खेलमा स्कटल्यान्डसँग ठूलो अन्तरले पराजित भएको इटली भने नेपाली टोलीलाई कडा टक्कर दिने रणनीतिमा हुनेछ। दर्शकवृन्द, यो भिडियोमा म टी20 विश्वकपको ग्रुप सी अन्तर्गत नेपाल र इटलीको बीचमा हुन लागेको खेलको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। खेल कति बजे कुन मैदानमा सुरु हुँदैछ, इटलीको टिम कति बलियो छ, यो खेलमा नेपाली टोलीको सम्भावित प्लेइङ 11 कस्तो होला, यी विषयहरूमा पनि मैले विस्तृत रूपमा चर्चा र परिचर्चा गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोला र हाम्रो च्यानल केजीए नेपाललाई सब्सक्राइब गरिदिनुहोला। भिडियोको सुरुमा ग्रुप सी को अङ्क तालिका कस्तो छ यसबारेमा चर्चा र परिचर्चा गरौँ। दर्शक महानुभावहरू, ग्रुप सी को अङ्क तालिका झन झन रोचक बन्न थालेको छ। वेस्ट इन्डिजले इङ्ल्यान्डलाई पराजित गरेपछि त झन ग्रुप सीबाट सुपर 8मा कुन टोली पुग्ने भन्ने विषयमा अनुमान लगाउन नै गाह्रो हुन थालेको छ। इङ्ल्यान्ड र वेस्ट इन्डिजको खेल ग्रुप सीकै सबैभन्दा ठूलो भिडन्त थियो। यो भिडन्तमा वेस्ट इन्डिजले बाजी मार्यो र आफूलाई ग्रुप टपरमा कायमै राख्न सफल भयो। ग्रुप सीमा Nepal, Italy, England, West Indies र स्कटल्यान्ड छन्। अहिलेसम्म वेस्ट इन्डिज, स्कटल्यान्ड र इङ्ल्यान्डले दुई दुई खेल खेलिसकेका छन्। नेपाल र इटलीले भने एक खेल मात्रै खेलेका छन्। यदि नेपालले इटलीलाई राम्रो रन रेटमा पराजित गर्छ भने आज नेपाली टोलीलाई टप 2 मा पुग्ने सुवर्ण अवसर छ। त्यसका लागि नेपालको रन रेट इङ्ल्यान्ड र स्कटल्यान्डको भन्दा राम्रो हुन जरुरी छ। हिजो भएको खेलमा यदि इङ्ल्यान्डले जितेको भए नेपाली टोलीलाई सुपर 8मा पुग्न केही सहज हुन्थ्यो। यदि इङ्ल्यान्डले वेस्ट इन्डिजलाई पराजित गरेको भए नेपाली टोलीले अबको आफ्नो सबै 3 खेल जितेर सुपर 8मा पुग्न सक्थ्यो। तर अब वेस्ट इन्डिजले इङ्ल्यान्डलाई पराजित गरिसकेपछि नेपालले अबका आफ्नो 3वटै खेल जिते पनि विपक्षी टिमको प्रदर्शन र रन रेटमा व्यापक निर्भर रहनेछ। भिडियोमा अब भने खेल कति बजे कुन मैदानमा सुरु हुँदैछ यसबारेमा चर्चा गरौँ। खेल आज दिउँसो 3 बजेर 15 मिनटमा सुरु हुनेछ। यसअघि नेपालको पहिलो खेल इङ्ल्यान्ड विरुद्ध पनि 3 बजेर 15 मिनटमा सुरु भएको थियो। यो दोस्रो खेल पनि इटली विरुद्ध 3 बजेर 15 मिनटमै सुरु हुनेछ। यो खेल मुम्बई स्थित वानखडे मैदानमै हुनेछ। पहिलो खेल इङ्ल्यान्ड विरुद्ध पनि नेपाली टोलीले वानखडेमै खेलेको थियो। दोस्रो खेल इटली विरुद्ध पनि नेपाली टोलीले वानखडे मैदानमै खेल्ने भएको हो। नेपालले यसपछिका दुई खेल वेस्ट इन्डिज र स्कटल्यान्ड विरुद्ध पनि वानखडेमै खेल्नेछ। यो मैदानमा नेपालले एक खेल खेलिसकेका कारण इटली विरुद्ध नेपाललाई सहज हुनेछ। तर इटलीले भने यो मैदानमा पहिलो पटक खेल्दैछ। जारी टी20 विश्वकपमा यो मैदानमा अहिलेसम्म 3वटा खेल सम्पन्न भइसकेका छन्। ती 3वटा खेलको नतिजा हेर्दा कुनै पनि खेलमा 200 को आँकडा पार हुन सकेको छैन। खास गरी यो मैदान 200 भन्दा माथिको स्कोरका लागि चिनिन्छ। अहिलेसम्म 3 खेलको नतिजा हेर्दा फास्ट र स्पिन दुवै बलरका लागि यो वानखडेको मैदान बराबरी प्रभावकारी देखिएको छ। 3 खेलमा कुल 42 विकेट झरेका छन्, जहाँ स्पिनरहरूले 21 विकेट चट्काएका छन् भने फास्ट बलरहरूले पनि 21 विकेट नै चट्काएका छन्। अहिलेसम्म 3 खेलको अवस्था हेर्दा वानखडेको पिचले उतार चढावले भरिएको व्यवहार देखाइरहेको छ। पिचले कतिखेर बलरहरूलाई हाबी बनाइरहेको छ भने कति बेला ब्याट्सम्यानहरूलाई हाबी बनाइरहेको छ। 3 खेलको नतिजा अनुसार 2 खेलमा पहिले ब्याटिङ गर्ने टोलीले जित हात पारेको छ भने एक खेलमा लक्ष्य पछ्याउने टोलीले जित हात पारेको छ। त्यसैले यो मैदानमा इटली जस्तो टिम विरुद्ध मैदानमा उत्रिँदै गर्दा नेपाली खेलाडी र नेपाली टिम म्यानेजमेन्टले यी कुराहरूमा ध्यान दिन जरुरी देखिन्छ। भिडियोमा अब भने यो खेलको लाइभ प्रसारणको बारेमा चर्चा गरौँ। यो खेलको लाइभ प्रसारण न त फेसबुकमा आउनेछ न त युट्युबमा नै आउनेछ। यो खेलको लाइभ प्रसारण अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को वेबसाइट र टेलिभिजनमा आउनेछ। दर्शक महानुभावहरू, तपाईहरूले यो खेलको लाइभ प्रसारण अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को वेबसाइट आईसीसी टिभीमा मजाले निशुल्क हेर्न पाउनुहुनेछ। आईसीसी टिभीमा तपाईहरूले अङ्ग्रेजी, नेपाली र हिन्दी तीनवटा भाषामा नेपाल र इटलीको खेल प्रत्यक्ष लाइभ हेर्न पाउनुहुनेछ। त्यसका लागि कम्प्युटर प्रयोगकर्ताहरूले आईसीसी को वेबसाइटमै यो खेलको लाइभ प्रसारण प्रत्यक्ष हेर्न पाउनुहुनेछ। यदि मोबाइल प्रयोगकर्ताहरू हुनुहुन्छ भने तपाईहरूले आईसीसी टिभी एप्सलाई डाउनलोड गरेर एपमा यो खेलको लाइभ प्रसारण हेर्न पाउनुहुनेछ। त्यसैगरी नेपालमा रहेका दर्शकहरूले कान्तिपुर म्याक्सबाट यो खेलको प्रत्यक्ष प्रसारण नेपाली कमेन्ट्रीका साथ मजाले हेर्न पाउनुहुनेछ।
भिडियोमा अब भने इटलीको टिम कति बलियो छ, इटलीको पछिल्लो फर्म कस्तो रहेको छ, इटलीका कुन कुन खेलाडी नेपाल विरुद्ध खतरा बन्न सक्छन्, यसबारेमा विस्तृत रूपमा चर्चा र परिचर्चा गरौँ। इटली एसोसिएट राष्ट्रहरूको उदाउँदो टोली हो। इटलीमा अहिलेसम्म टप पिचवाला क्रिकेट स्टेडियम छैन। त्यसैले इटलीका टिममा इटलीकै होम ग्राउन्डबाट उत्पादन भएका खेलाडी छैनन्। इटलीको टिममा अस्ट्रेलिया र दक्षिण अफ्रिकाबाट क्रिकेट खेल्दै आएका खेलाडीहरूको बाहुल्यता छ। कप्तान वेन म्याटसन दक्षिण अफ्रिकाका हुन्। उनी अहिले इटलीबाट क्रिकेट खेलिरहेका छन्। उनी टी20 विश्वकपमा इटलीको कप्तानको रूपमा रहेका छन्, तर उनी नेपाल विरुद्ध मैदानमा भने उत्रिने छैनन्। स्कटल्यान्ड विरुद्धको खेलमा हातमा चोट लागेका कारण उनी मैदान बाहिर गएका थिए। त्यसैले नेपाल विरुद्ध उनी मैदानमा उत्रिने छैनन्। उनी नेपाल विरुद्ध मैदानमा नउत्रिए पनि इटलीको टिमबाट होनहार खेलाडीहरू मैदानमा उत्रिनेछन्, जसले नेपाली टिममाथि दबाब, मुस्किल र खतरा पार्न सक्छन्। ब्याट्सम्यानको रूपमा एन्थोनी मोस्काले नेपाललाई दबाबमा राख्न सक्छन्। उनी इटलीका ओपनर ब्याट्सम्यान हुन्। उनी इटलीका लागि सर्वाधिक रन बनाउने ब्याट्सम्यान पनि हुन्। उनी पछिल्लो समय फर्ममा पनि छन्। विश्वकपको वार्मअप म्याचमा युएईलाई पराजित गर्ने क्रममा मोस्काले इटलीबाट 56 रन बनाएका थिए। मोस्का खेलको अवस्था अनुसार खेल्न सक्ने क्षमता भएका खेलाडी हुन्। यदि नेपाली टोलीलाई इटलीको तर्फबाट ब्याटिङ मार्फत यदि कसैले समस्यामा पार्छन् भने ती हुन् एन्थोनी मस्का। त्यसैले उनी विरुद्ध नेपाली टिम म्यानेजमेन्टले विशेष रणनीति र विशेष चनाखो भएर मैदानमा उत्रिनुपर्ने हुन्छ। जसरी नेपाली टिममा आसिफ शेख र आरिफ शेख दुईजना दाजुभाइ छन्, त्यसरी नै इटलीको टिममा पनि एन्थोनी मोस्का र जस्टिन मोस्का गरी दुईजना दाजुभाइ छन्। दाजु एन्थोनी पनि ब्याटिङमा खतरनाक छन् भने भाइ जस्टिन पनि ब्याटिङमा शानदार सम्भावना बोकेका खेलाडी हुन्। यो विश्वकपमा स्कटल्यान्ड विरुद्धको खेलमा उनी 0 रनमै आउट भएका थिए, तर युएई विरुद्ध वार्मअप म्याचमा उनले 48 रन बनाएका थिए। त्यसअघि क्यानाडा विरुद्ध उनले 22 रन बनाएका थिए। इटलीको टिममा अर्का दुईजना दाजुभाइ पनि छन्। उनीहरू हुन् बेन म्यानन्टी र ह्यारी म्यानन्टी। बेन म्यानन्टी निकै खतरनाक खेलाडीका रूपमा रहेका छन्। उनी इटलीको टिममा रहेका सबैभन्दा खतरनाक अलराउन्डर पनि हुन्। टी20 विश्वकप अन्तर्गत आफ्नो पहिलो खेलमा स्कटल्यान्ड विरुद्ध उनले 52 रनको सनसनीपूर्ण इनिङ खेलेका थिए। उनको प्रदर्शन स्कटल्यान्ड विरुद्ध उत्कृष्ट स्ट्राइक रेटमा आएको थियो। स्कटल्यान्ड विरुद्ध उनी शानदार प्रदर्शन गर्न सफल भएका थिए। उनी ब्याटिङमा खतरनाक छन् नै, सँगसँगै उनी बलिङमा पनि शानदार रहेका छन्। अफ स्पिन बलरका रूपमा रहेका बेनसँग अस्ट्रेलियाको चर्चित franchise league Big Bash League खेलिसकेको अनुभव छ। अनुभवका हिसाबले बेन म्यानेन्टी अत्यन्तै खतरनाक खेलाडी बन्न सक्छन् नेपाली टिम विरुद्ध। त्यसैगरी उनका भाइ ह्यारी म्यानेन्टी भने फास्ट बलर अलराउन्डरका रूपमा रहेका छन्। उनी पनि ब्याटिङमा शानदार प्रदर्शन गर्न सक्छन्। त्यसैगरी बलिङमा पनि उनी शानदार प्रदर्शन गर्न सक्छन्। टी20 अन्तर्राष्ट्रियमा उनको आँकडा शानदार रहेको छ। उनले टी20 अन्तर्राष्ट्रियमा अर्धशतक पनि प्रहार गरिसकेका छन् भने 5 विकेट पनि लिइसकेका छन्। त्यसैले उनी नेपाली टोली विरुद्ध खतरनाक बन्न सक्छन्। नेपाली टोली विरुद्ध जेजे स्मोट्स पनि खतरनाक बन्न सक्छन्। उनले दक्षिण अफ्रिकाबाट पनि क्रिकेट खेलिसकेका छन्। दक्षिण अफ्रिकाको सिनियर टिमबाट पनि उनले अन्तर्राष्ट्रिय क्रिकेट खेलिसकेका छन् भने अहिले उनी इटलीको क्रिकेट टिमबाट पनि अन्तर्राष्ट्रिय क्रिकेट खेलिरहेका छन्। उनको प्रदर्शन पनि निकै नै राम्रो भइरहेको छ। उनी फर्ममा रहेका छन्। यदि इटलीको टिमबाट कुनै खेलाडी नेपालको टाउको दुखाइ बन्न सक्छन् भने ती हुन् स्मोट्स। उनले यो विश्वकपको वार्मअप म्याचमा पनि राम्रो प्रदर्शन गरेका छन् भने आफ्नो पहिलो खेलमा स्कटल्यान्ड विरुद्ध पनि राम्रो प्रदर्शन गरेका छन्। त्यसैले नेपाली टिम म्यानेजमेन्टले उनलाई रोक्नु जरुरी छ। फास्ट बलरको रूपमा इटलीका थोमस ड्राका नेपाल विरुद्ध खतरा बन्न सक्छन्। त्यसैले उनलाई पनि नेपाली टोलीले रोक्नु जरुरी छ। नेपाली खेलाडीहरूले उनीमाथि पनि दबाब बनाएर राम्रो प्रदर्शन गर्नु जरुरी छ। नेपाली टोलीका लागि ड्राका खतरा बन्न सक्छन्। उनले नेपाल प्रिमियर लिग एनपिएल पनि खेलिसकेका छन्। त्यसैले नेपाली खेलाडीको बलियो र कमजोर पक्ष उनलाई राम्रोसँग थाहा हुन सक्छ। त्यसैले उनी विरुद्ध पनि नेपाली टिम म्यानेजमेन्ट र नेपाली खेलाडीहरूले राम्रो रणनीति बनाएर मैदानमा उत्रिनुपर्ने हुन्छ। समग्रमा भन्नुपर्दा इटलीको टोली एसोसिएट लेभलको प्रतिस्पर्धी टोली हो। ठूलो नाम नभए पनि अनपेक्षित रूपमा चुनौती दिन सक्ने टिम मानिन्छ इटली। इटलीको बलियो पक्षको रूपमा रहेको छ विदेशमा जन्मिएका डायस्पोरा खेलाडीहरू जस्तै अस्ट्रेलिया, पाकिस्तान, भारत, दक्षिण अफ्रिका मूलका खेलाडीहरू भएकाले टेक्निकल स्तर राम्रो छ। फास्ट बलिङ आक्रमण पनि बलियो छ। केही बलरहरू निकै पेस र स्विङ निकाल्न सक्छन्, जसका कारण नेपाली टोलीका लागि टाउको दुखाइ बन्न सक्छ। इटलीको फिल्डिङ पनि अर्को बलियो पक्ष हो। इटलीका खेलाडीहरू एथलेटिक र चुस्त फिल्डिङ गर्न माहिर छन्। इटलीको कमजोर पक्षका रूपमा रहेका छन् स्टार खेलाडीको अभाव। टप लेभल म्याच विनरहरू इटलीको टिममा छैनन्। अनुभवको कमी छ। पहिलोपटक टी20 विश्वकप खेलिरहेको इटलीसँग लगातार ठूलो stage ICC world cup, ICC इभेन्टमा cricket खेलिरहेको अनुभव छैन।
इटलीको ब्याटिङमा स्थिरता छैन, टप अर्डर छिटै ढल्यो भने इनिङ्स बिग्रिन सक्छ। नेपालसँग इटलीको तुलना गर्नुपर्दा नेपाल अनुभव, संयम र टिम केमिस्ट्रीमा बलियो छ। इटली भने अनपेक्षित टोली हो, हल्का लिएको खण्डमा खतरा हुन सक्छ। त्यसैले नेपाली टोलीले इटलीलाई गम्भीर रूपमा लिएर त्यसै अनुसार खेलमा प्रस्तुत हुनुपर्नेछ। भिडियोमा अब भने नेपाल र इटलीको आइसिसी वरीयताको बारेमा चर्चा र परिचर्चा गरौँ। आइसिसी वरीयतामा इटलीभन्दा नेपाल निकै माथि छ। नेपाल 16औं स्थानमा रहेको छ भने इटली 26औं स्थानमा रहेको छ। आइसिसी वरीयतामा पनि नेपाली टोलीको पल्ला भारी छ। आइसिसी वरीयताले नेपाली टोलीलाई निकै बलियो देखाउँछ। अब भने भिडियोमा नेपाल र इटलीको हेड टु हेडको अवस्था अर्थात् विगतको प्रदर्शन कस्तो रहेको छ यसबारेमा चर्चा गरौँ। अहिलेसम्म इटली र नेपाल अन्तर्राष्ट्रिय क्रिकेटमा आमने सामने भएका छैनन्। टी20 अन्तर्राष्ट्रियमा इटली र नेपालको यो पहिलो भेट हुनेछ। त्यसैले हेड टु हेडका विषयमा जानकारी दिनुपर्दा अहिलेसम्म इटली र नेपालको बीचमा कुनै पनि खेल भएका छैनन् र कुनै पनि टिमले जितेको छैन। भिडियोमा अब भने इटली विरुद्ध नेपाली टोलीको प्लेइङ 11 कस्तो होला यसबारेमा चर्चा र परिचर्चा गरौँ। इटली विरुद्ध नेपाली टोली आफ्नो फुल स्ट्रेन्थका साथ मैदानमा उत्रिने पक्का छ। इटली विरुद्ध मैले बनाएको सम्भावित प्लेइङ 11 भने यस्तो रहेको छ। इटली विरुद्ध पहिलो रोजाइको ओपनरका रूपमा कुशल भुर्तेलले मौका पाउने पक्का छ। भुर्तेलले इङ्ल्यान्ड विरुद्धको खेलमा राम्रो खेलेका थिए, राम्रो सुरुवात पाएका थिए। त्यो राम्रो सुरुवातलाई उनले राम्रो अन्त्यमा परिणत गर्न नसके पनि उनले सुरुवातबाटै आक्रमण गर्दा इङ्ल्यान्ड टोली दबावमा परेको थियो। हो, त्यस्तै प्रदर्शन भुर्तेलले इटली विरुद्ध पनि गर्नुपर्ने जरुरी छ, किनकि इटली विरुद्ध उनी नेपाली टोलीको सबैभन्दा ठूलो म्याच विनर हुन्। सुरुवातबाटै उनले आक्रामक सटहरू खेलेर इटलीका बलरहरूलाई दबावमा राख्नुपर्ने हुन्छ। यो खेलमा इटली विरुद्ध नेपाली टोलीका लागि भुर्तेल सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा शानदार हतियार हुन्। दोस्रो ओपनरका रूपमा आसिफ शेखले प्लेइङ 11मा मौका पाउने पक्का छ। इङ्ल्यान्ड विरुद्धको पहिलो खेलमा उनको प्रदर्शन त्यति राम्रो हुन सकेन, तर दोस्रो खेलमा इटली विरुद्ध भने उनले शानदार प्रदर्शन गर्नु जरुरी छ। आफ्नो क्षमता कति छ, आफ्नो प्रतिभा कति छ भनेर आसिफले इटली विरुद्ध देखाउनु जरुरी छ। यदि इटली विरुद्धको खेलमा उनले राम्रो प्रदर्शन गर्न सकेनन् भने अर्को खेलमा वेस्ट इन्डिज विरुद्ध उनले प्लेइङ 11मा मौका पाउने नपाउने भन्ने अन्यल हुन सक्छ। त्यसैले इटली विरुद्धको यो खेलमा उनको ब्याटबाट शानदार रनहरू निस्किन जरुरी छ। तेस्रो नम्बरमा नेपाली टोलीका लागि कप्तान रोहित कुमार पौडेलले ब्याटिङ गर्नेछन्। रोहितले यो खेलमा राम्रो स्ट्राइक रेटमा उत्कृष्ट ब्याटिङ गर्नु जरुरी छ। उनले एउटा इन्डबाट एङ्करिङको रोल निभाउँदै शानदार बलहरूको सम्मान गर्दै कमजोर बलहरूमा रन बनाउनु जरुरी छ। रोहितले यो खेलमा कप्तानी, ब्याटिङ र मौका पाएको खण्डमा बलिङमा पनि शानदार प्रदर्शन गर्नु जरुरी छ। चौथो नम्बरमा नेपाली टोलीका सबैभन्दा शानदार खेलाडी, सबैभन्दा बलियो हतियार दिपेन्द्र सिंह ऐरीले मौका पाउनेछन्। उनले पनि जसरी इङ्ल्यान्ड विरुद्धको खेलमा शानदार प्रदर्शन गरेका थिए, त्यसरी नै इटली विरुद्धको खेलमा पनि शानदार प्रदर्शन गर्नु जरुरी छ। इटली विरुद्धको खेलमा उनको बलिङ, ब्याटिङ र फिल्डिङ तीनै क्षेत्र चुस्त र दुरुस्त बन्न जरुरी छ। पाँचौं नम्बरमा नेपाली टिम म्यानेजमेन्टले सन्दीप जोरालाई प्लेइङ 11मा मौका दिनु जरुरी छ। इङ्ल्यान्ड विरुद्धको खेलमा आरिफ शेखको प्रदर्शन त्यति राम्रो हुन सकेको थिएन। यदि सन्दीप जोरालाई मध्यक्रममा नेपाली टिम म्यानेजमेन्टले मौका दिन्छ भने नेपाली टोलीको मिडल अर्डर ब्याटिङ आक्रमण बलियो बन्न सक्छ। त्यसैले पाँचौं नम्बरमा सन्दीप जोराले प्लेइङ 11मा मौका पाउनुपर्ने हुन्छ। छैटौं नम्बरमा फिनिसरको रूपमा लोकेश बमले प्लेइङ 11मा मौका पाउने पक्का छ। इङ्ल्यान्ड विरुद्धको खेलमा जसरी उनले चौका र छक्काको वर्षात लगाएका थिए, अबका कैयौं खेलहरूमा लोकेश बम एउटा राम्रो फिनिसरका रूपमा नेपाली टोलीको प्लेइङ 11मा पर्ने पक्का देखिन्छ। त्यसैले इटली विरुद्धको खेलमा लोकेश बमले छैटौं नम्बरमा ब्याटिङ गर्ने सम्भावना देखिन्छ। सातौं नम्बरमा नेपाली टोलीका लागि गुलसन झाले प्लेइङ 11मा मौका पाउने देखिन्छ। गुलसनको प्रदर्शन इङ्ल्यान्ड विरुद्धको खेलमा राम्रो हुन सकेको थिएन। त्यसैले कतिपय क्रिकेट समर्थकहरूले गुलसनको आलोचना पनि गरेका छन्। तर गुलसन त्यस्ता प्लेयर हुन्, उनलाई नेपाली टोलीको प्लेइङ 11 भन्दा बाहिर राख्न अहिलेको परिस्थितिमा कल्पना पनि गर्न सकिन्न। यदि भोलिको दिनमा निरन्तर नराम्रो प्रदर्शन भयो भने गुलसनलाई प्लेइङ 11 भन्दा बाहिर पनि राख्न सकिन्छ। तर अहिलेको परिस्थितिमा गुलसनको महत्त्व नेपाली टिममा अत्यन्तै धेरै छ। त्यसैले उनले इटली विरुद्धको खेलमा प्लेइङ 11मा मौका पाउने देखिन्छ। पाएको मौकाको उनले भरपूर सदुपयोग गर्नु जरुरी छ। जसरी उनले टी20 विश्वकपको एसिया एन्ड इस्ट एसिया प्यासिफिक छनौटमा ओमानमा शानदार प्रदर्शन गरेका थिए, त्यस्तै प्रदर्शन यो टी20 विश्वकपमा उनले गर्नु जरुरी छ। उनको ब्याटबाट उत्कृष्ट स्ट्राइक रेटमा चौका र छक्काको वर्षात हुनु जरुरी छ।
आठौं नम्बरमा नेपाली टोलीका लागि सोमपाल वा करण केसी मध्ये एउटा बलरले प्लेइङ 11मा मौका पाउने देखिन्छ। नेपाली टिम म्यानेजमेन्टले करण र सोमपाल मध्ये कुन खेलाडीलाई प्लेइङ 11मा मौका दिन्छ त्यो भने हेर्न लायक हुनेछ। तर अहिलेको परिस्थिति, अहिलेको अवस्थालाई नियाल्दा सोमपाल वा करण मध्ये एकजनाले आठौं नम्बरमा नेपाली टोलीका लागि प्लेइङ 11मा मौका पाउने देखिन्छ। नौ नम्बरमा नेपाली टोलीका लागि नन्दन यादवले प्लेइङ 11मा मौका पाउने देखिन्छ। नन्दनको प्रदर्शन इङ्ल्यान्ड विरुद्धको खेलमा राम्रो भएको थियो। इङ्ल्यान्ड विरुद्धको खेलमा उनले राम्रो बलिङ भेरिएसनको प्रयोग गरेका थिए, त्यसकारण उनी इटली विरुद्धको खेलमा पनि प्लेइङ 11मा मौका पाएर मैदानमा उत्रिने पक्का छ। दशौं नम्बरमा नेपाली टोलीका लागि शेर मल्ल वा ललित राजवंशी मध्ये एउटा प्लेयरले प्लेइङ 11मा मौका पाउने देखिन्छ। मेरो आफ्नो विचारमा शेर मल्ललाई पुनः एकपटक मौका दिनुपर्छ, किनकि उनी नेपाली टोलीको विकेट टेकिङ बलरका रूपमा रहेका छन्। जसरी उनले इङ्ल्यान्ड विरुद्धको खेलमा पहिलो बलमै फिल साल्टलाई आउट गरेर इङ्ल्यान्डलाई ब्याकफुटमा धकेलेका थिए, त्यस्तै प्रदर्शन उनले इटली विरुद्ध पनि गर्न सक्छन्। त्यसैले इटली विरुद्ध दशौं नम्बरमा शेर मल्ललाई प्लेइङ 11मा मौका दिनु जरुरी छ। 11औं नम्बरमा नेपाली टोलीका लागि सदाबहार खेलाडी, सदाबहार बलर, सबैभन्दा ठूलो हतियार सन्दीप लामिछानेले प्लेइङ 11मा मौका पाउने देखिन्छ। सन्दीप अहिले उत्कृष्ट टचमा रहेका छन्, उनको प्रदर्शन राम्रो भइरहेको छ, उनले हरेक खेलमा विकेट लिइरहेका छन्। त्यसैले इटली विरुद्धको खेलमा पनि उनको प्रदर्शन अत्यन्तै महत्त्वपूर्ण हुनेछ। उनले इटलीका ब्याट्सम्यानहरूलाई धाराशायी बनाउन सक्छन्। त्यसैले इटली विरुद्धको खेलमा प्लेइङ 11 अन्तर्गत 11औं नम्बरमा सन्दीप लामिछानेले मौका पाउन सक्छन्।